माटोको कसम भनेका छन्, माटो छोएका छन् भन्दा यिनले केन्द्रबिन्दुमा देश राख्छन् भनेर जिताइयो। हेर्नुहोस्, र राजनीतिमा के छ भन्दाखेरि मै मात्रै ठिक भनेर कसैले गुमान राख्यो भने, हेर्नुहोस् यो हिन्दी शब्द हो, गुमान राख्यो भने त्यो मान्छेले धेरै कुरा केही जान्या हुन्न के, गुण लगाइदिएको कुरा पनि बिर्सियो के। हेर्नुहोस्, हो प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, तर प्रधानमन्त्रीको बच्चा वा प्रधानमन्त्रीको श्रीमती त्यो त पारिवारिक कुरा हो नि।
उपसभामुख बनाइदिएको कुरा पनि बिर्से।
हर्कजीले भन्नु पर्यो, बालेनको फेभरले उहाँको पार्टीको चाहिँ समानुपातिक सांसद उपसभामुख भएको हो कि होइन त?
सर्पलाई दुध खुवा जस्तै भयो नि त,
हो, अहिले एउटा भाइरल भएको छ के, एउटा बाँदरले के गर्छ भने सर्पलाई सिसा गाडिएको हुन्छ, उसले सिसा निकाल्छ र त्यहाँ के छ भने एउटा लेप लाएर त्यो सर्पलाई बचाउँछ।
बचाउँछ,
बचाउने बित्तिकै त्यो सर्पलाई उसले दुध दिन्छ, सर्पले दुध खाएपछि पहिलोपल्टै त्यो बाँदरलाई चाहिँ टोक्छ क्या।
10 दिन।
एउटा क्रान्तिकारी युवा हेर्नुहोस्, म साँच्चै उहाँलाई क्रान्तिकारी भन्छु के हो।
बालेन शाहलाई
सुकुम्बासी शब्द हटाउँछु, देशबाट सुकुम्बासी हटाउँछु भन्ने कुरा सानो सानो आँटले बोल्या हो त
यति कुरा पनि पच्दैन, फेरि आफ्नै समकक्षी मित्र हर्क सामाङलाई
होइन। अब यो त यति ठुलो कुरा कि मैले भनिनँ, भारतका प्रधानमन्त्रीले, चीनका प्रधानमन्त्रीजीले अहिले बालेनका बारेमा बडा अत्यन्त गम्भीरताका साथ सोचिराख्नु भएको छ। विश्व राजनीतिक मञ्चले बालेनलाई किन 100 प्रभावशाली व्यक्तिभित्र राख्यो भन्नुहोस् त? त्यो त कामको सोच छ, एउटा करिस्मेटिक लिडर हो, 35-36 वर्षको युवाले यस्तरी गर्यो कि बालेन कु गरिदियो नि। हेर्नुहोस् त, बालेन भनेपछि के भयो हेर्नुहोस् त। अहिले पनि हामीले
त्यही त विश्वले प्रशंसा गरेछ, आफ्नै समकक्षी डाहा गरेर विरोध हाने हाने गर्छ।
हो। त्यस कारण के छ भने यसमा के छ भने राजनीतिक संस्कारको कमी हो। त्यो कुरालाई उहाँले चाहिँ भोलिका दिनहरूमा सुधार गर्नुहोला।
यसले बालेनलाई क्षति पुर्याउँछ कि विरोध गर्नेकोलाई क्षति पुर्याउँछ?
होइन। अब यो त मैले भनिहालेँ नि, बालेन काम गर्ने मान्छे हो, सबैले भनिराखेको छ होइन। अहिले इभन मैले भनिनँ, काङ्ग्रेस एमालेका पनि बुद्धिजीवी मान्छेहरूले के भनिराख्नु भएको छ भने होइन, एमालेको त वरिष्ठ नेतृहरूले बोलिराख्नु भएको छ त, बालेनले यस्तो काम गरेर देखाउनु भयो, अब हामी त आशावादी भइसक्यौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ
सुहान नेवाङले नै प्रशंसा गरिसके नि।
होइन। स्वामी उहाँले के भन्नुभयो, 5 वर्ष बालेनको काममा म त टाङ अडाउनेवाला छैन भनिसक्नुभयो उहाँले होइन। नेपाली काङ्ग्रेसभित्रको गगन थापाजीहरूले पनि बालेनले राम्रो काम गर्नुभयो भने त हेर्नपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ भनेर भनिसक्नुभयो। जेनजी आन्दोलनको आदेश के थियो र अहिलेको मतको आदेश के हो भन्दाखेरि भ्रष्टाचार रोक, सुशासन देऊ र देशलाई के छ भने समृद्धि र विकासको बाटोमा दौडाउ भनेर भनेको छ नि। र त्यसको नेतृत्व किन भन्दा बुढाखाडा नेतालाई किन पत्याएन, 10वटा पार्टीको सभापतिलाई किन हराइदिए त आम जनताले भन्दा उनीहरूले परिवर्तन चाहेको हो नि। र त्यो परिवर्तनलाई नेतृत्व गर्ने मान्छे के हो भन्दा आज पनि बालेन हो नि
अझ हप्तौँ भइसक्यो, खोइ कतै पनि केपी ओली बोलेको, भाषण ठोकेको, कसैलाई डायलग दिएको, टिका उखान टुक्का छोडेको देखिरहेको छुइनँ, स्ट्याटससम्म लेखेको छैनन्। कहाँ हराए केपी ओली?
होइन। यो यस्तो के
कि बिरामी छन्, कि बेडमै छन्, कि देशमै छन्, कि बाहिर छन्?
होइन, उहाँहरू बिरामी हुनुहुन्छ भने त उहाँको शीघ्र स्वास्थ्य लाभकै कामना गर्नुपर्छ मानवीय दृष्टिकोणबाट पनि। तर हो के भन्दा अहिले तुफान आइराखेको छ, समृद्धि र विकासको तुफान आइराखेको छ।
कसको तुफान?
हेर्नुहोस्, सिस्टम बसाउने तुफान आइराखेको छ। त्यस कारण के छ भन्दाखेरि उहाँहरूले अब मम गरेर होइन यो त राम्रै भइराखेको छ भनेर बुझेर गम्भीर भएर नबोल्या पनि हुनसक्छ नि। रविजी र बालेनजीले जुन नेतृत्व गरिराख्नु भएको छ नि अहिले, देशलाई समृद्धि र विकासको बाटोमा लाने, देशलाई सुशासन दिने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो सरकारको त मुख्य कुरै त्यही हो नि त। इज्जत बर्बाद भएको छ। अमेरिका, भारत र चीनले हामीलाई जुन रूपमा सम्मानित ढङ्गले हेर्नु पर्थ्यो नि, हेर्या छ त? हेर्या छैन नि। आज नेपालीहरू हेर्नुहोस् त, राजा महेन्द्रका पालामा कहीँ पनि भिसा पाउँथ्यो क्या नेपाली जान। आज हामी धेरै देशहरूमा चाहिँ के छ भने हामीलाई मोजादेखि जुत्तादेखि खोलाएर हेरिराखेको छ। धेरै देशहरूमा चाहिँ भिसा पाउनलाई प्रतिबन्ध लाग्यो भन्दा कमसेकम हामी राजा महेन्द्रको पालामा जुन सम्मानमा बसेका थियौँ नि, त्यो सम्मानमा पुर्याउनका लागि, नागरिकलाई पुर्याउनका लागि मैले भनिहालेँ नि, प्रधानमन्त्री सम्माननीय बन्ने होइन, नेपाली जनतालाई सम्माननीय बनाउने हो के।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ रञ्जन खनाल सर, राजनीतिक विशेषज्ञ, समाजसेवी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
रञ्जन सर, यहाँसँग आज जल्दो बल्दो राजनीति विषयलाई लिएर कुराकानी गर्नेछौँ। मलाई अचम्म के लाग्यो भने ती छोरीको के दोष जो 2-3 वर्ष कि पुगेकी छैन बालेन शाहको छोरीको जिम्मेवार भनाउँदा अहिलेका सांसद र जिम्मेवार पार्टीका जिम्मेवार नेताहरूले सुकुम्बासीका गरिब छोरीहरूसँग बालेन शाहको छोरीको फोटोसम्म राखेर चाहिँ उनका टिका टिप्पणी गर्न, बालेन शाह होइन नि, बालेन शाहको छोरी होइन र?
हेर्नुहोस्, यसमा के हुन्छ भन्दाखेरि यो राजनीतिक संस्कारको कमी हो। धेरै सांसदहरू हुनुभएको छ। हेर्नुहोस्, त्यो एउटा तुफान आयो, जनताले के सोचे भन्दाखेरि यी उम्मेदवारहरू राम्रा मान्छे छन् है, माटोको कसम भनेका छन्, माटो छोएका छन् भन्दा यिनले केन्द्रबिन्दुमा देश राख्छन् भनेर जिताइयो। हेर्नुहोस्, र राजनीतिमा के छ भन्दाखेरि मै मात्रै ठिक भनेर कसैले गुमान राख्यो भने, हेर्नुहोस् यो हिन्दी शब्द हो, गुमान राख्यो भने त्यो मान्छेले धेरै कुरा केही जान्या हुन्न के।
उसको
राजनीति गर्ने मान्छे अत्यन्तै लचिलो हुनुपर्छ र त्यो जनताप्रति जवाबदेही हुनुपर्छ। हेर्नुहोस्, यहाँ त के देखियो भन्दा हेर्नुहोस् है, गुण लगाइदिएको कुरा पनि बिर्सियो के। हेर्नुहोस्, हो त त्यसमा अडान कसले लिएको हो त?
उपसभामुख बनाइदिएको कुरा पनि बिर्से, बालेनले लिएको।
त्यसमा के हुन्छ भन्दाखेरि
आफ्नै सभापतिसँग तपाईँको त्यो बेलामा सभापतिले अर्कैलाई अडान लिएको, तर बालेनले अडान लिएर हर्कको सांसदलाई
त यसमा के हुन्छ भने राजनीतिक प्रतिबद्धताको कुरा हुन्छ।
उपसभामुख बनाइदियो।
हेर्नुहोस्, हिजो त बालेन ठिक हुनुभयो नि, उहाँले हिजो बालेन जिन्दाबाद भनेर मचक्क हाँसेर हिँड्या होइन, अनि आज हरेक कुरामा टाङ अडाउने ठिक छ त। उहाँलाई त्यो सहमति गर्नु थिएन भने उहाँले उपसभामुखका सवालमा त्यो लेनादेना नगरेको भए हुन्थ्यो नि त। राजसभाले नचाहेको भए उहाँको पार्टीको मान्छे उपसभामुख बन्थ्यो
कस्तो गम्भीर महत्त्वपूर्ण कुरा गर्नुभयो।
होइन? त्यसकारण म के भन्छु भने यो राजनीतिक संस्कारको कमी हो। मेरो आग्रह के छ भने त्यो राजनीतिक संस्कार चाहिँ अब दलका वरिष्ठ नेता प्रधानमन्त्रीज्यू
होइन, हर्क साम्पाङ राईले दिनमा दर्जनौँ स्ट्याटस बालेन विरुद्ध लेख्छन्, ध्यान दिनुहोस् है, पाइयो।
होइन, प्रधानमन्त्रीको विरोध गर्न पाइयो, तर के छ भने
अनि त्यसमध्ये लगातार तिनवटा तपाईँको तस्बिरसहित सामान्य प्रधानमन्त्री बालेन शाहको छोरी ती अबोध बालिका जो अहिले पनि सायद बोतल बुबु खाँदैछिन् होइन, 2 देखि 3 वर्ष भइन होला, स्कुल पनि भर्ना भएको छ कि छैन, त्यो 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 बालिकालाई फोटो हालेर प्रधानमन्त्रीसँग जोडेर अनि सुकुम्बासीको बालिकासँग जोडेर यो राख्नु माननीयलाई, एउटा पार्टीको अध्यक्षलाई यो शोभनीय दिन्छ यो
होइन, मैले भनिहालेँ नि संस्कारका हिसाबले हेर्नुहोस् है, हिजो उहाँले किन फेभर खोज्नुभयो त? हिजो फेभर खोज्या हो नि त, हिजो फेभर खोज्ने होइन। अब यो कुरा के छ भने अब त उपसभामुखज्यूलाई सोध्नुहोस् न तपाईँले गएर, पार्टी अध्यक्षलाई उहाँले त भगवान् भन्नुहुन्छ होइन? त्यसरी नै उहाँलाई हिजो फेभर गरे हो कि होइन? हिजो फेभर खोज्ने अनि आज चाहिँ के छ भने विरोध गर्ने, विरोध गर्न पाइन्छ प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, तर प्रधानमन्त्रीको बच्चा वा प्रधानमन्त्रीको श्रीमती त्यो त पारिवारिक कुरा हो नि, भोलि उहाँहरूको पनि त घर परिवार छ त।
भने अर्थ शर्तलाई सर
त्यसरी अर्को कसैले फेरि त्यही अभ्यास गर्यो भने उहाँहरूलाई सह्य हुन्छ।
प्रधानमन्त्रीको छोरी र प्रधानमन्त्रीको श्रीमती फोटो राखेर यो खालको प्रचार गरिनु यो राम्रो भएन। त्यसो भए
फेरि अस्ति भर्खर फेभर दिनुभएको छ, अस्ति भर्खर उहाँले फेभर दिए हो नि बालेनको। त्यसकारण मेरो आग्रह के छ भने फेभर दिने मान्छेले
यति दिनमै दर्जनौँ स्ट्याटस लेख्ने, यसरी तस्बिरै राखेर रिक्स लिएर विरोध गर्ने खालको गल्ती हो। सुकुम्बासी को एक्सन जुन बालेनले लिए, ब्रेक थ्रु गरे सुकुम्बासीको केसमा 35 वर्षसम्म कुनै पार्टीले गरेन।
होइन, उहाँले के भनिराख्नु भएको छ भने म एक्लै प्रतिपक्ष हो भनेर भनिराख्नु भएको छ। प्रतिपक्षी हो भने नि उहाँले फेभर किन खोज्नुभयो त? उहाँलाई फेभर किन गर्नुभयो? अब मलाई लाग्छ अब उहाँको परिवारको बच्चाको फोटो आइराखेको छ, अब प्रधानमन्त्रीज्यूले पनि भन्नु पऱ्यो फेभर किन गर्नुभयो त होइन? मैले यसलाई इस्यु बनाउन खोजेको होइन, तर के छ भने राजनीतिक
अनि जिम्मेवार पार्टीको नेता महेश बस्नेतजीलेसम्म त्यसै गरी तस्बिरै राखेका छन्। एउटा स्ट्याटस लेख्नु अलग कुरा हो, तर ती अबोध बालिकाको के दोष भने यो महेश बस्नेतकै लाइनमा हर्क साम्पाङ राई यिनीहरू त मित्र मित्र भन्थे, I love you I love you पनि चलेको थियो।
होइन, यसमा चाहिँ के छ भन्दा हामीले एकदम स्ट्यान्डर्ड प्याटर्न, तपाईँ फेभर खोज्नु भएको हो भने फेभर खोजेको मान्छेले प्रतिपक्षको भूमिका निभाउन पाइँदैन
यो त महेश बस्नेत भन्दा पनि वा एमाले भन्दा बालेनको दुश्मनको रूपमा अगाडि आएको देखियो नि, फेभर पनि लिने अनि उसैमाथि प्रहार गरे गरे गर्ने।
होइन। उहाँ होइन, हेर्नुहोस्, केही सांसदहरूलाई के छ भने अहिले पनि के
जस्तै एमाले त बालेनबाट फेभर लिएको छैन नि, राजसभाबाट फेभर लिएन नि त एमाले, महेश बस्नेतले लिएको छैन नि, तर हर्क साम्पाङले त फेभरै लिए, उपसभामुख बनाए।
होइन, मैले भनिहालेँ प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ हो, फेभर लिएपछि हो
अनि जब चर्चा भयो सुकुम्बासीको सवालमा स्वयं सुकुम्बासीले बालेनलाई सहयोग गरेको देख्यो। हामीसँग त भिडियो एभिडेन्सहरू छन् नि होइन।
हो
बालेनमाथि हामीलाई आशा छ, हामीलाई काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीहरूले धेरै वर्ष प्रयोग गरेछन्, भोट ब्याङ्कको रूपमा प्रयोग गरे, स्वयं सुकुम्बासीले जय जयकार गरेछन्।
झुलाएर राखे, आशा देखाएर राखे, हामीलाई धोका भएछ भनेर बोलिराखेको छ
तर त्यही सुकुम्बासीको हवाला दिँदै हर्क सामाग्री विरोधमाथि विरोध, स्ट्याटसमाथि स्ट्याटस लेखिरहेछन्।
होइन। मैले भनिहालेँ नि, यसमा चाहिँ के हो भने राजनीतिक संस्कारको अभाव हो के। हिजो तपाईँले फेभर खोज्नुभयो होइन, आज चाहिँ म प्रतिपक्षी हुँ भनेर भन्नुहुन्छ। त्यसो हो भने उपसभामुखका सवालमा बालेनको निर्णय ठिक हो कि गलत हो त्यो पनि त भनिदिउँ नि त। फेभर गरे आऊ कि होइन बालेनले, त्यो पनि भनिदिउँ न त।
हर्कलाई
हर्कजीले भन्नु पर्यो बालेनको फेभरले उहाँको पार्टीको चाहिँ नि समानुपातिक सांसद उपसभामुख भएको हो कि होइन त, इमान्दारीपूर्वक भन्नु पर्यो नि। त्यो त
सर्पलाई दुध खुवा जस्तै भयो नि त,
हो। अहिले एउटा भाइरल भएको छ के, एउटा बाँदरले के गर्छ भने सर्पलाई सिसा गाडिएको हुन्छ, उसले सिसा निकाल्छ र त्यहाँ के छ भने एउटा लेप लाएर त्यो सर्पलाई बचाउँछ।
बचाउँछ
बचाउने बित्तिकै त्यो सर्पलाई उसले दुध दिन्छ, सर्पले दुध खाएपछि पहिलोपल्टै त्यो बाँदरलाई चाहिँ टोक्छ क्या होइन।
10 दिन।
त्यसमा अब के हो भने त्यो स्वाभाविक हो, सर्पले टोक्यो, किन सर्पले के छ भने गुण मान्ने प्राणी होइन नि त त्यो त होइन। अब त्यस्तै त्यो त प्राणीको कुरो भयो। त्यस्तै यहाँ अब के देखियो भन्दाखेरि उहाँले जुन अहिले प्रतिपक्षको भूमिकामा आइराख्नु भएको छ, ठिक छ, उहाँ चर्चित हुने ठिक छ, तर उहाँले फेभर खोज्नु हुन्थेन नि त। फेभर खोजिसकेपछि फेभर गर्नुभएको छ
यस्तो छ, सुकुम्बासी भत्काउँदै गर्दाखेरि अहिले व्यापक चर्चा परिचर्चा सामाजिक सञ्जालमा एउटा हर्कमाथि आरोप के लागेको छ भने ठिकै थिए, खासै ठुलो आक्रामक रूपले विरोध गरेका थिएनन्। जब ती सुकुम्बासी बस्तीभित्रका आलिसान चर्चहरू भत्किएका भिडियोहरू, फोटोहरू, समाचारहरू बाहिर आए, त्यसपछि उनी झन् आक्रामक रूपले प्रस्तुत भए।
होइन। अब त्यसलाई त हामी त्यसरी नलिउँ, अब भित्री रहस्य के छ होइन, उनको इन्ट्रेस्ट थियो कि थिएन होइन। अब धरानका सुकुम्बासीमाथि भए हर्कजीको इन्ट्रेस्ट थियो भनेर भन्न सकिएला अरे
होइन, धरानमा पनि मेयर हुँदाखेरि तपाईँको मन्दिरको हो कि गुम्बाको जग्गामा चर्चलाई बनाउने अनुमति दिएको केसमा एउटा बवाल काण्डै आएको थियो नि त।
होइन। अब त्यो त सरकारले छानबिन गर्ला, तर
यहाँ पनि चर्च भत्केपछि यिनी चाहिँ तपाईँको त्यो लेभलले आक्रामक रूपले प्रस्तुत भए पनि भन्छन् क्या।
होइन अब यसमा के छ भने नि, कोही मान्छेलाई के छ भने चर्चित भइराख्न मन लाग्छ क्या होइन। अब त उहाँ त धेरै ठुलो दलको मान्छे पनि होइन, सानो दलको मान्छे, फेभर खोज्नुभयो, आफ्नो दलको मान्छेलाई उपसभामुख बनाइसक्नु भएको छ। र अब चाहिँ के छ भन्दाखेरि उहाँलाई के छ भने त्यो भिडभाडमा के रमाइराख्ने होइन, ए म त्यसलाई यस्तो गरिदिन्छु, म त्यसलाई यसो गरिदिन्छु, उहाँको जुन पहिलाको आदत हो, जुन शब्द हो, हामी उहाँलाई के अरे खराब मान्छे हो भनेर भनिराखेका छैनौँ, तर उहाँमा के छ भने एउटा राजनीतिक प्रतिबद्धता र संस्कारको कमी देखियो। त्यो सुधार गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यस्तो मान्छे देशलाई चाहिन्छ, ठिक छ।
भने त बालेन शाहलाई गाली गर्दाखेरि पनि मेरो चर्चा भइरहेको छ, त्यस कारणले म ठोक्या ठोकै गर्छु।
तर के भने हो होइन, देशको प्रधानमन्त्रीलाई खबरदारी गर्न पाइन्छ, तर प्रधानमन्त्रीको परिवारको फोटोसोटो राख्ने जुन काम हो त्यो काम चाहिँ सही काम होइन। किन भोलि त्यही व्यवहार उहाँको लागि पनि त, उहाँको पनि त परिवार होला, उहाँको परिवारको बारेमा अरू कोही तेस्रो व्यक्तिले कुरा उठायो भने त्यो उहाँलाई सही हुन्छ कि हुन्न? हामी आग्रह गरिराखेका छौँ कि एउटा राजनीतिक संस्कार देखाउनको लागि हामीले आग्रह गरिराखेका छौँ। हामीले यसमा चाहिँ के छ भने हामी बालेन शाहको चाहिँ समर्थक, उहाँको विरोधी पनि होइन,
तपाईँको धारणा के छ सुकुम्बासी बस्तीमा जुन ब्रेक थ्रु गर्यो भन्ने छ बालेन शाहले र काठमाडौँ लगभग अलमोस्ट जहाँ जहाँबाट जहिले पनि लफडा भयो त्यो त डोजर चलेर अहिले क्लिन छ, छिटै नै सायद अब यसबाट बजेट छुट्याउने दायाँ हुने वा जे जे सपना देखेको थियो ग्रिन कान्तिपुरको त्यो हुने भयो। यो ठिक गरे कि गरेनन् बालेन?
होइन, उनले त ठिक गरिराखेका छन्। त्यही भएर त यहाँ के छ भने एक थरी मान्छे हेर्नुहोस् है,
त्यसो भए हर्कलाई किन मन नपरेको त्यो कुरा?
होइन, एक थरी मान्छेहरू के छन् भने एक थरी मान्छे चर्चामा आइराख्ने होइन, जे पाइ त्यही बोलिदिएर भए पनि आइराख्ने, गैर जिम्मेवार ढङ्गले बोल्ने। एक थरी मान्छेलाई के छ भने बालेनले राम्रो गर्यो भने त भोलि त हाम्रो सिटीपिटी गुम हुन्छ नि, हाम्रो राजनीतिक धरातल समाप्त हुन्छ नि। आजसम्म त के थियो भन्दाखेरि सुकुम्बासीको सम्बन्धमा बोल्या हो नि त्यो दलले त, त्यो नेताले त भन्ने त बिकिराखेको थियो नि। तर अब त के भने त्यो बजार त बन्द गरिदिए। हेर्नुहोस्, हामीले भनेका छौँ नि, अब नेपालको राजनीतिभित्र सुकुम्बासीले डिसाइडिङ भोट हाल्ने वा आम नागरिकलाई हेर्नुहोस् है, सार्वभौम सत्ता सम्पन्न नागरिक हो नि, त्यसलाई सुकुम्बासी भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो? त्यो प्रयोगै गर्नुहुन्थेन। हेर्नुहोस्, त्यो नयाँ शब्द लिएर आएर त्यो प्रयोग गरेर अनि सुकुम्बासीका नाममा हेर्नुहोस् है, सुकुम्बासीका नाममा कसरी जग्गा लिए त, कति खर्च भयो आज सुकुम्बासी आयोगका नाममा भन्नुहोस् त।
कति खर्च भयो, कति खर्च भयो।
त्यो त यो होइन, त्यो त सरकार
सुकुम्बासीको नाममा बस्ने हुकुमबासीहरू त्यो घर भत्किँदै आफ्नै घर हेर्न पनि आएनन् हौ, कोही पनि प्रतिवाद पनि गरेनन्।
होइन, अब कतिले त जग्गा होइन, अब कतिले त जग्गा
अनुहार मान्छेले चिन्छ भनेर त्यो सामने पनि आएनन्, भागे।
हो त
घर भत्किँदैछ त्यो भत्किने आलिसान बङ्गलोहरू जो छाप्रो भत्किए उनीहरूको रुवाबासी छ, जसको ठुला ठुला घरहरू भत्किए उनीहरू त्यहाँ छेउछाउ कहीँ पनि थिएनन्।
होइन। अब यहाँ मैले भनिहालेँ त, उनीहरू के छ भने अझै मौका खोज्दैछन् क्या। अझै चाहिँ नि के छ भने प्रधानमन्त्रीले भनेको कुरा कुनै भएन भने त्यसलाई इस्यु बनाउने, उछाल्ने, काम गर्न नदिने। यो अब सरकारलाई सहयोग गरिदिउँ न त। म सुकुम्बासी शब्दको प्रयोग हुन दिन्न, अब नेपाली नागरिक सुकुम्बासी भएर बस्नु पर्दैन। म सबैलाई चाहिँ के छ भने उहाँहरूको सपना अनुसार होइन गाँसबास कपासको व्यवस्था गर्छु भनेर एउटा क्रान्तिकारी युवा हेर्नुहोस्, म साँच्चै उहाँलाई क्रान्तिकारी भन्छु के हो।
घाँसपास कपासको व्यवस्था गर्छु बालेन शाहलाई,
सुकुम्बासी शब्द हटाउँछु, देशबाट सुकुम्बासी हटाउँछु भन्ने कुरा सानो सानो आँटले बोल्या हो त
यति कुरा पनि पच्दैन फेरि आफ्नै समकक्षी मित्र हर्क सामाङलाई।
होइन। अब यो त यति ठुलो कुरा कि मैले भनिनँ, भारतका प्रधानमन्त्रीले, चीनका प्रधानमन्त्रीजीले अहिले बालेनका बारेमा बडा अत्यन्त गम्भीरताका साथ सोचिराख्नु भएको छ। विश्व राजनीतिक मञ्चले बालेनलाई किन 100 प्रभावशाली व्यक्तिभित्र राख्यो भन्नुहोस् त? त्यो त कामको सोच छ, एउटा करिस्मेटिक लिडर हो, 35-36 वर्षको युवाले यस्तरी गर्यो कि बालेन कु गरिदियो नि हेर्नुहोस् त। बालेन भनेपछि के भयो हेर्नुहोस् त। अहिले पनि हामीले
त्यही त विश्वले प्रशंसा गरेछ, आफ्नै समकक्षी डाहा गरेर विरोध हाने हाने गर्छ।
हो। त्यस कारण के छ भने यसमा के छ भने राजनीतिक संस्कारको कमी हो। त्यो कुरालाई उहाँले चाहिँ भोलिका दिनहरूमा सुधार गर्नुहोला
यसले बालेनलाई क्षति पुर्याउँछ कि विरोध गर्नेकोलाई क्षति पुर्याउँछ?
होइन। अब यो त मैले भनिहालेँ नि, बालेन काम गर्ने मान्छे हो, सबैले भनिराखेको छ होइन। अहिले इभन मैले भनिनँ, काङ्ग्रेस एमालेका पनि बुद्धिजीवी मान्छेहरूले के भनिराख्नु भएको छ भने होइन, एमालेको त वरिष्ठ नेतृहरूले बोलिराख्नु भएको छ त, बालेनले यस्तो काम गरेर देखाउनु भयो, अब हामी त आशावादी भइसक्यौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ
सुहान नेवाङले नै प्रशंसा गरिसके नि।
होइन। स्वामी उहाँले के भन्नुभयो, 5 वर्ष बालेनको काममा म त टाङ अडाउनेवाला छैन भनिसक्नुभयो उहाँले होइन। नेपाली काङ्ग्रेसभित्रको गगन थापाजीहरूले पनि बालेनले राम्रो काम गर्नुभयो भने त हेर्नपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ भनेर भनिसक्नुभयो। भनेपछि यो के छ भन्दा अहिले नेपाली जनतालाई र विश्व राजनीतिक मञ्चका हस्तीहरूलाई पनि के छ भने अब बालेन आएको छ, बालेनले केही गर्छ
अब सरकार राम्रो आएर सरकारले राम्रो काम गर्न थालेपछि अदालतले पनि राम्रो राम्रो डिसिसन गर्दो रहेछन्। लामो समय राधिका चम्लागाई अधिवक्ताले चाहिँ पूर्व भिआइपीहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरूले चाहिँ राज्य कोषबाट उपचार खर्चको नाममा करोडौँ रुपियाँ, अरबौँ रुपियाँ दुरुपयोग गरे, यस विरुद्ध मुद्दा दायर गरेको थिए सर्वोच्चले। अबको भिभिआइपी होस् कि भिभिआइपी होस्, राज्य कोषबाट एक पैसा नदिने भनेर आदेश भयो।
होइन। यो त मैले भने नि, नेपाली नागरिकलाई स्वास्थ्य चाहिँ के छ भने सर्वसुलभ छ। आज पनि दूरदराजका हाम्रा नागरिकहरू जो यो मुलुकको निर्माणकर्ता हुन् होइन, जसले यो सरकार बनाए के यो देशलाई समृद्धि र विकासको बाटोमा लान र के छ भने जेनजी आन्दोलन हेर्नुहोस्, म जेनजी आन्दोलन आज पनि सम्झिराखेको छु कि जेनजी आन्दोलनको आदेश के थियो र अहिलेको मतको आदेश के हो भन्दाखेरि भ्रष्टाचार रोक, सुशासन देऊ र देशलाई के छ भने समृद्धि र विकासको बाटोमा दौडाउ भनेर भनेको छ नि। र त्यसको नेतृत्व किन भन्दा बुढाखाडा नेतालाई किन पत्याएन, 10वटा पार्टीको सभापतिलाई किन हराइदिए त आम जनताले भन्दा उनीहरूले परिवर्तन चाहेको हो नि। र त्यो परिवर्तनलाई नेतृत्व गर्ने मान्छे के हो भन्दा आज पनि बालेन हो नि होइन। धेरैले भन्लान् रे, हामी बालेनको देवत्वकरण गरिराखेका मात्रै छैनौँ के, अहिले काम गर्ने मान्छेका रूपमा जनताले पत्याएको मान्छे को हो देखाइदिनुहोस् त, एक्लो बालेन हो नि।
एक्लो बालेन हो।
र अहिले के छ भने यो सबै देशलाई जोड्ने कामको एक्लो नायक फेरि हेर्नुहोस् है रविजी हो नि। हुन त रविजीलाई अझै पनि कतिपय कुराहरू लगाइएको छ, रोकिराखिएको छ
यिनीहरूले नेता जोडे, देशलाई अहिले जोड्ने काम त राजा ज्ञानेन्द्रले गरे भन्छन् सबैले। देशाटन घुमेर मन्दिर मन्दिर गएर यो सात प्रदेशको नाम जात जातिमा भिडाइराख्दाखेरि एउटा घरमा चारवटा पार्टीका सदस्य चारजना बिच मारकाट हुने अवस्थामा पृथ्वीनारायण शाहले एकीकरण गराए जसै गरी राजा ज्ञानेन्द्रले पनि देशाटन देश देश घुमेर मन्दिर मन्दिर घुमेर फेरि टुट्नै लागेको नेपाललाई एक गराए भनेर भन्छन् नि।
होइन, त्यो पनि यथार्थ हो। र राजाबाट त चाहिँ मर्जी भइसक्यो नि, राजाबाट के मर्जी भयो? युवाहरू आउनु भएको छ होइन, नेपाली जनताको चाहना अनुसार उहाँहरूले चाहिँ यो देशको मुहार फेर्नुहुन्छ भनेर भनिराख्नु भएको छ नि। उहाँले मलाई ल्याऊ पनि भनिराख्नु भएको छैन, हिजो दलहरूले मसँग सम्झौता गरेर धोका गरे पनि भनिराख्नु भएको छैन। हामी चाहिँ के भनिराखेका छौँ भने कम्तीमा अभिभावकको भूमिकामा आउने हो भने अब महाराजले बोल्नु पर्यो, दलहरूले हिजो मसँग धोका गरे भनेर त भनिदिनु पऱ्यो नि त। अब यो नयाँ नेतृत्वलाई एउटा डायलग गर्नु पऱ्यो नि।
र देशलाई के छ भने लिड, फेरि पनि मैले अभिभावकको भूमिकामा राजा आउन सक्नुहुन्छ।
र पनि आफू आउने कुनै इच्छा चाहना नगरिकन नयाँ सरकारलाई शुभकामना दिएका छन्।
हो, त्यो भनेको महानता हो नि त।
कति ठुलो हृदय।
उहाँले आफूले न्याय खोज्नु भएको छैन कि, उहाँले के भनिराख्नु भएको छ भने देशले न्याय पाओस्
राज्य कोषबाट उहाँले त उपचार खर्च पनि त लिनु भएको छैन नि।
र यहीँ बसिराख्नु भएको छ। हेर्नुहोस्, दुनियाँ गाली गलोज भयो, सबै सही राख्नु भएको छ।
तर हिजो राज्य कोषबाट यो करोडौँ रुपियाँ दोहन गर्नेहरू केपी ओलीकै पक्षमा केही उपचार खर्चमा करोडौँ रुपियाँ खर्च भएको भन्ने कुरो त प्रमाण बाहिर छ।
होइन, अब हिजो के थियो भने
लाखौँ रुपियाँ पूर्व राष्ट्रपतिहरूको सुन्नुहोस् न, झलनाथ खनालसम्मले तपाईँको त्यतिकै लिएका। अब यो राज्य कोषबाट यिनीहरूलाई उपचार खर्च दिने गरी देशको पक्षमा काम गरेका थिए यिनीहरूले।
होइन, अब तपाईँले बडा राम्रो राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, उहाँहरूले देशलाई राम्रो गर्नु भएन, नेपाली जनतालाई पनि राम्रो गर्नु भएन, तर के छ भने त्यो रकमहरू लिइराख्नुभयो। त्यही भएर त त्यही त हामीले भने हो नि, राज्यको साधन स्रोतमाथि दोहन भयो, लुट भयो, होइन?
होइन, देशबाट लिने त सुन्नु न,
के एउटा के लुट कान्छा लुट कि के भन्ने छ नि, यही नेपालमै यो छुट भन्ने गाना पनि कत्रो पपुलर भयो। हेर्नुहोस् त, दसौँ लाख मान्छेले एकै दिन हेरे नि भन्दा
देश र जनतालाई दिन चाहिँ केही पनि दिएन, लिन चाहिँ केही बाँकी राखेन भन्छन्।
हो। र त्यसैका कारण त मैले भने, त्यसैका कारण के भयो भन्दाखेरि सर्वोच्चमा मुद्दा पर्यो र अब चाहिँ के छ भने सर्वोच्च अदालतले नै एउटा पोजिटिभ निर्णय गर्यो नि त अहिले त। हेर्नुहोस् त, किन उसले पनि जनादेशलाई हेरेको छ नि। उसले के भन्यो भन्दाखेरि अब चाहिँ नेताहरूको उपचारका लागि चाहिँ यो राज्यको चाहिँ ट्याक्सबाट आएको रकमको चाहिँ दोहन हुनुहुन्न है, त्यो चाहिँ गलत प्रयोग भयो भन्ने कुरा त बोल्यो नि त। त्यस कारण त हो नि यो।
राज्य कोषलाई को तपाईँको करोडौँ पैसा दुरुपयोग गरेर आफू बाँचिरहेका नेताहरूको के होला त अब हालत?
अब होइन, अब यसो छ, अब उहाँहरूले के भन्नुपर्छ भने मेरो त आग्रह के छ भने उहाँहरू सबैजनाले लाइन लागेर गएर टुडी खेलमा के नेपाली जनताको नाममा हिजो हामीले यसो यसो गल्ती गऱ्यौँ, अब यो देश विकास गर्नका लागि तपाईँहरूले जसलाई जनादेश दिनुभएको छ त्यो सरकारलाई हामी सघाउँछौँ भनेर नेपाली जनताका प्रयाश्चितको शब्दहरू बोल्नुभयो भने उहाँहरूको राजनीति केही बस्ला कि अझै पनि बस्ला। होइन भने त जनताले फेरि पनि दण्डित गर्छन् नि।
उहाँहरूको राजनीति आवश्यक छ र देशलाई?
होइन, अब यस्तो के छ भने अनुभवका कुरा, उहाँहरूले गल्ती गरी भनेपछि मैले भने सरेन्डर गरिसकेपछि त अब जनताले माफी गर्यो भने त माफी गर्न सक्छ नि। हामी पूर्वाग्रह त राख्दैनौँ नि कि होइन उनीहरूलाई डन्डा लगाइहाल्नुपर्छ पनि भनिराखेका छैनौँ।
भनेपछि जुन अहिले सर्वोच्चको जुन आदेश आयो यो पूर्व भिभिआइपीहरूलाई भिआइपीहरूलाई चाहिँ स्वास्थ्यको लागि राज्यले नदिने भन्ने आदेश भयो, यो सही निर्णय हो?
यो सही निर्णय पनि हो र त्यसमाथि छानबिन हुनुपर्छ के, त्यसको सही सदुपयोग हो कि होइन,
ए पुरानो जसले लिइसके त्योमाथि पनि छानबिन हुनुपर्छ।
छानबिन हुनु पर्यो। किन भन्दा अब त्यस बेलाका डाक्टरले पनि यहाँ उपचार हुने चिजमा नेता भनेर भारत लैजाऊ भनेर किन सिफारिस गरे त भन्दा यो सबै
यस विरुद्ध मुद्दा लड्ने र वकालत लड्ने स्वागत नेपाल र राधिका चम्लागारलाई त धन्यवाद दिनु पर्यो। त्यसो भए राज्यको पक्षमा थियो।
होइन। अब उहाँहरूले असल कुरा उठाउनु भयो होइन, त्यसका लागि त आम नागरिकले पनि धन्यवाद दिन्छ होइन। र फेरि त्यो कुरा चाहिँ उहाँहरूले के छ भने देशको सिस्टमलाई बसाल्नका लागि जुन साहस देखाउनु भयो होइन, एउटा केही न केही त काम गर्नुभयो नि त उहाँहरूले, आफ्ना 10वटा काम छोडेर यो काम गर्नुभयो नि भन्दा उहाँहरूलाई धन्यवाद त दिनै पर्छ
रञ्जन सर, ताजा अपडेटहरू धेरै छन्। मलाई चाख लाग्दो विषय के हो भने कुनै यस्तो दिन थिएन जुन दिन मिडियाभन्दा बाहिर रहेका प्रचण्ड केपी ओलीहरू, शेरबहादुर देउवाहरू आज हप्तौँ भइसक्यो खोइ कतै पनि केपी ओली बोलेको, भाषण ठोकेको, कसैलाई डायलग दिएको, टिका उखान टुक्का छोडेको देखिरहेको छुइनँ, स्ट्याटससम्म लेखेका छैनन्। कहाँ हराए केपी ओली?
होइन। यो यस्तो के
कि बिरामी छन्, कि बेडमै छन्, कि देशमै छन्, कि बाहिर छन्?
होइन, उहाँहरू बिरामी हुनुहुन्छ भने त उहाँको शीघ्र स्वास्थ्य लाभकै कामना गर्नुपर्छ मानवीय दृष्टिकोणबाट पनि। तर हो के भन्दा अहिले तुफान आइराखेको छ, समृद्धि र विकासको तुफान आइराखेको छ।
कसको तुफान?
हेर्नुहोस्, सिस्टम बसाउने तुफान आइराखेको छ। त्यस कारण के छ भन्दाखेरि उहाँहरूले अब मम गरेर होइन यो त राम्रै भइराखेको छ भनेर बुझेर गम्भीर भएर नबोल्या पनि हुनसक्छ नि, त्यसमा त धन्यवादै दिनु पऱ्यो नि।
के यता यता राम्रो गरौँ, अब झन् हामी कहिले पनि उदाउने भएनौँ, जनता झनै उनीहरूमाथि विश्वास गरे गरे भए बरु बोल्दै नबोलु भनेर।
कमसेकम पूर्व प्रधानमन्त्रीको थान्कोमा त हुनुहुन्छ होइन, आफ्नो पार्टीको अध्यक्ष त हुँदै हुनुहुन्छ होइन, कमसेकम त्यो विरासत त जोगाउनु पऱ्यो नि त। त्यस कारण त्यो विरासत जोगाएर ठिक छ यो सरकारले नराम्रो काम गर्यो भने उहाँहरू अझै पनि बोल्दा हुन्छ।
होइन, न पिठोलाई चामलभन्दा बढी बोलेरै चामलभन्दा बढी बिकाउने स्वभावका नेपालका नेताहरू नबोली किन बस्यो होला भने पक्राउ पर्ने डरले?
हेर्नुहोस्, अब
किनभने शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी छ, उनी नेपाली आएको छैनन् कि विदेश भाग्ने तर्खर हुन्?
हेर्नुहोस् त्यो बस तपाईँको कुरा बडा राम्रो छ कि मैले भनिनँ, तपाईँको दिन चल्या बेलामा, तपाईँ चल्या बेलामा मैले चामल बेच्दा मेरो चामल बिक्दैन र तर तपाईँको पिठो बिक्छ अरे के।
प्रचण्ड किन बोलिरहेको छैनन्? प्रचण्ड कहाँ गए?
यो त यस्तो न हो त्यो हिजो थियो, अब पिठो बेच्ने दिन गइसके हेर्नुहोस्।
त्यो हिजो थियो।
त्यसकारण त्यो बुझेर उहाँहरू नबोले अब त उहाँहरूलाई धन्यवादै दिनुपर्छ, धन्यवादै दिनुपर्छ। हेर्नुहोस्, हामी उदार हुनुपर्छ के। हामीले अहिले केन्द्रबिन्दुमा के छ
यिनीहरूलाई कतै कतै डर छ, अझै पनि पक्राउनु पर्न सक्छु, म कारबाहीमा पर्न सक्छु, डर होला।
होइन, त्यो त बाबा आजसम्म सबै नेताहरूले, सबै दलका नेताहरूले इमान्दारीपूर्वक के बोल्नु भएको छ भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, मेरो अगाडि भ्रष्टाचारी टिक्दै टिक्दैन, म गर्दिनँ, गर्नै दिन्न भने हो नि त। के अब भन्न पर्यो होइन, अब भ्रष्टाचारीलाई चाहिँ ल अब के अरे जे भयो भयो, बालेन प्रधानमन्त्री हुनुभन्दा अगाडिका भ्रष्टाचारीहरूलाई चाहिँ छोडिदियो भनेर भन्नु पर्यो होइन। देशले स्वीकार्छ त त्यसलाई? त्यो हिम्मत छ त उहाँहरूसँग? छैन। त्यस कारण के छ भने देशलाई समृद्धि र विकासको बाटोमा लग्नका लागि के छ भने एउटा ग्यारेन्टी के गर्नुपर्छ यो सरकारले भने यो जेनजी आन्दोलन पश्चात आएको यो सरकार, यो नागरिक सरकार हो। नागरिक विद्रोहले त्यो प्लेटफर्म तयार पार्यो र आम नागरिकले के गर्यो भन्दा यो सरकार चाहिँ जेनजी विद्रोहबाट आएको र त्यसलाई सम्बोधन गर्छ भनेर यो सरकारलाई मत दिया हो नि, यो दललाई मत दिया हो नि। त्यसकारण हामीलाई के आश छ भने मैले भनिहालेँ नि, हामीलाई देशलाई केन्द्रबिन्दुमा राखेर रविजी र बालेनजीले जुन नेतृत्व गरिराख्नु भएको छ नि अहिले, देशलाई समृद्धि र विकासको बाटोमा लाने, देशलाई सुशासन दिने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो सरकारको त मुख्य कुरै त्यही हो नि त। भन्दा यी मुख्य कुराहरूमा सरकार नअल्मलियोस्, हाम्रो शुभकामना छ, सरकार अगाडि बढोस्। अहिले हामीले सुनिराखेका छौँ हेर्नुहोस्, भोलि नै मानव अधिकार आयोगको एउटा प्रतिवेदन पनि आउँछ र अहिले सरकारले के छ भने केही उच्च पदस्थहरूको बारेमा अत्यन्तै गम्भीर ढङ्गले छानबिन गर्ने भनेर अहिले सरकार निर्णयमा जाँदैछ भन्ने कुरा चाहिँ हामीले यो हल्लाहरू पनि सुनिराखेका छौँ।
दुईटा त अध्यादेशै ल्याउने भइसक्यो।
र त्यसले के छ भने देशलाई केन्द्रबिन्दुमा राख्यो र त्यसले के छ भने भ्रष्टाचारलाई रोक्ने एउटा डाइनामिजम दियो भने त्यो त आवश्यक हो त। राजनीति के छ भने हिजोको होइन,
अध्यादेशको आवश्यकता चाहिँ किन पर्यो? जस्तै तपाईँको सरकारले एउटा निर्णय गर्ने अनि राष्ट्रिय सभाले म रोक्छु भनेर अस्ति राष्ट्रिय सभाको अध्यक्ष दाहालजीले चाहिँ जथाभावी ऊ म पास हुन दिन्न भनेर भने। अब त्यहाँ रासोपा वा सरकारको प्रतिनिधित्व छैन राष्ट्रिय सभामा, त्यसकारण चाहिँ संसद नचलाएर अध्यादेशतर्फ अगाडि बढायो सरकार।
हेर्नु होइन होइन, त्यसलाई यसरी बुझ्नुहुन्न। यो त के छ भने देश चलाउने कुरा हो, देशको हितमा, देशको
अनि 1200 भन्दा बढी राजनीतिक नियुक्ति पनि खारेज गर्दैछ अरे सरकारले।
त्यो त गर्नुपर्छ नि, त्यो त मार्ग प्रशस्त गर्नुपर्छ। मैले त भनिनँ 24 घन्टाभित्र उहाँहरूलाई बोलाएर प्रधानमन्त्रीजीले तपाईँहरूले अहिलेसम्म जे जे गर्नुभयो धन्यवाद, किन कोर्स करेक्सन गर भनेर जनादेश आएको छ। जनताले त के छ भने डेलिभरी दियो भनेको छ, वर्षा रोक भनेको छ।
भनेपछि एमाले काङ्ग्रेस माओवादी भनेपछि एमाले काङ्ग्रेस माओवादीबाट नियुक्ति भएका संवैधानिक निकायका अङ्ग होस् वा राजनीतिक नियुक्ति भएका पदाधिकारी होस्, आँखा चिम्लेर राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्।
उहाँहरूले राजीनामा हो 24 घन्टाभित्र के मैले भने सरकार के हेरेर बसिराखेको छ? यो त परिवर्तनको लागि त जनादेश दिइसक्यो।
भनेपछि उहाँहरू त्यो सत्तामा भउन्जेल सरकारमा बालेन छन्, सत्तामा उहाँहरू नै हुन्छन्। त्यसरी
त्यसकारण त ब्युरोक्रेसी चलिराखेको छैन नि। ब्युरोक्रेसी किन सरकारको स्पिडमा चलिराखेको छैन अहिले हेर्नुहोस् त, छैन।
चलेको छैन, असहयोग भइरहेको भन्ने कुरा सुनिन्छ। त्यही सुनेर होला तपाईँको सहसचिव भन्दा मुनिकालाई दिएको गाडी सुविधा खोज्दैछ अरे बालेन सरकारले भन्ने न्युज सुने।
होइन, त्यो त मैले भनिनँ, सरकारले के छ भने आवश्यक सुविधा दिनुपर्दा दिनु पनि पर्छ, अनावश्यक सुविधा खोज्न पनि पर्छ। किन भन्दा यसले त सुशासन दिने हो नि, होइन? त्यहाँ हिनामिना भएको छ, मैले भनिहालेँ नि सरकारी के अरे सम्पत्तिको दोहन भएको छ, सरकारी साधन स्रोतको दोहन भएको छ भने त्यो त सुशासन दिनका लागि रोक्नु पऱ्यो नि। सुशासनको एक नम्बर बुँदा हो कि यो भ्रष्टाचार रोक्ने भन्ने कुरा त होइन। देशलाई के छ भने दुनियाँले इज्जत गर्ने, हेर्नुहोस् राजनीतिक मञ्चमा दुनियाँले इज्जत कहिले गर्छ भन्दाखेरि भारत र चीन छन् यत्रो ठुलो भीमकाय देशहरू, हेर्नुहोस् त। भोलि नेपालको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन भनेर सन्देश जाने बित्तिकै त हेर्नुहोस् त ऊ 100 प्रभावशाली व्यक्तिमा चाहिँ बालेन परे कि परेनन्? त्यो प्राउड गर्नुपर्छ हामीले हेर्नुहोस्। तर त्यसलाई कसैले प्राउड गर्न सकिराखेको छ? छैन नि। हामी जस्ता स्वतन्त्र मान्छेहरूले हामीले बोलिराखेका छौँ।
दाह गरेछन् उल्टै उहाँ छोरीको तस्बिर राखेर तपाईँको अनेक हुन्छ नि, त्यसरी त्यस्तो समय एउटा निकृष्ट राजनीति देखाएका छन्।
हेर्नुहोस्, अब मैले भनिनँ, अब होइन म
विरोधको पनि एउटा शैली हुन्छ नि। अब म रञ्जन सर, देशको सवालमा बालेन कदम, बालेन सरकारको कदम एकदमै निर्मम देखियो।
होइन, त्यो त आवश्यक छ,
एकचोटि पनि सोचेनन् केपी ओलीलाई समात्न, एकचोटि पनि सोचेन गृहमन्त्री, एकचोटि पनि नसोचिकन तपाईँको बिचौलिया दीपक भट्टहरू अहिले पनि हिरासतमै छन्, अग्रवालहरू अहिले पनि हिरासतमै छन्, त्यस्ता कति अहिले टार्गेटमा छन्।
त्यो त आवश्यक छ।
पूर्व 6 जना प्रधानमन्त्री पनि निकै नै तपाईँको सम्पत्ति शुद्धिकरणदेखि सारा कुराहरू उनीहरूको फाइल तयार हुँदैछ भन्ने सुनिएछ। जे जे कुरामा नाम मुछिएछ त्यो कुरालाई प्राथमिकता दिएर बालेन शाह अगाडि बढेको देखिन्छ। अनि राज्यको सवालमा सुकुम्बासीसँगको त्यो निर्मम डिसिजन भन्नुपर्छ नि त, 35 वर्षसम्म कसैले गर्न नसकेको काम ब्रेक थ्रु ल्याएर नि त बालेनले। अब यस्तो बालेनलाई यो धम्की दिने कर्मचारीहरू वा तपाईँका राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरूले उनीहरूको धम्कीले बालेन डराउला भने
होइन, मैले भनिहालेँ त्यो नियुक्ति नै पोलिटिकल नियुक्ति हो के हेर्नुहोस्। किन भन्दा त्यो बेलाको संरचना नै उहाँहरूलाई सिफारिस गर्यो होइन। अहिले के छ भन्दाखेरि त्यस बेलाका सम्पूर्ण शासकहरूले सुशासन दिएन भनेर सबै दलहरूलाई बढाएर आयो हो नि त, भन्दा अब चेन्ज खोज्या हो कि होइन? अनि यस्तो बेलामा पनि लाज पचाएर त्यो पदहरूमा बसिराख्नुहुन्छ।
खुर्को राजीनामा दियो, नभए बालेनले अध्यादेश ल्याएर हुन्छ वा तपाईँको दुई तिहाईको हवाला दिएर हुन्छ निकाले,
किन ए बाबा, सुशासनका लागि त्यो अभ्यास गर्नु पर्यो नि। अगाडि उहाँहरूले ल्यायो होइन त, अध्यादेश ल्यायो होइन, सदन रोकेर पनि ल्यायो होइन, सदन विघटन गरेर पनि ल्यायो हो त, भन्दा त्यही संविधान हो त,
उनीहरूले सिकाएर गएका थिए।
हो त। भन्दा त्यो पनि फेरि के का लागि भन्दाखेरि देशहितका लागि यो ल्याउने कुरो छ भने यसलाई कसरी रोक्न सक्दैन? त्यो सरकारको विशेषाधिकार हो के त्यो
अब कूटनीतिक नियोगहरूसँगको सम्बन्ध हेर्ने भने पनि इन्डिभिजुअल एक्लै एक्लै धेरै देशका राजदूतहरूले बालेन शाह प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीसँग भेट्ने चाहिँ प्रयासहरू गरेका, तर बालेनले एक्लै कोहीसँग नभेटेका समाचारहरू पहिले आए र सामूहिक रूपले भेटेको 17 जनालाई भेटेको त पहिले आइसक्यो। आज फेरि अर्को कुरा आयो, फेरि पनि प्रयास गरेका र त्यसलाई पनि बालेन शाहले सिधै अस्वीकार गरेको भन्ने कुरा आयो। यो इन्डिभिजुअल प्रोटोकल बेगरको भेट चाहिँ नभेट्ने भन्ने समाचारहरू हामीले गानगुन सुनियो।
होइन। यसमा के छ भने धेरै कुरामा यो विदेशीसँगको सम्बन्धका कुरामा हेर्नुहोस् है, विदेशीका सम्बन्धको कुरामा हामी अत्यन्तै जिम्मेवार हुनुपर्छ। अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ शिशिर खनालजी, उहाँ बडा डिप्लोमेटिक मान्छे हो हेर्नुहोस्।
उहाँले त्यो समन्वय मिलाउनुपर्छ,
उहाँले त्यो सबै कुरा मिलाइराख्नु भएको छ, त्यो समायोजन गरिराख्नु भएको छ। र हामीले के चाहिराखेका छौँ भने हेर्नुहोस् है, हाम्रो इज्जत बर्बाद भएको छ। अमेरिका, भारत र चिनले हामीलाई जुन रूपमा सम्मानित ढङ्गले हेर्नु पर्थ्यो नि, हेरेको छ त? हेरेको छैन नि। आज नेपालीहरू हेर्नुहोस् त, राजा महेन्द्रका पालामा कहीँ पनि भिसा पाउँथ्यो क्या नेपाली जान। आज हामी धेरै देशहरूमा चाहिँ के छ भने हामीलाई मोजादेखि जुत्तादेखि खोलाएर हेरिराखेको छ। धेरै देशहरूमा चाहिँ भिसा पाउनलाई प्रतिबन्ध लाग्यो भन्दा कमसेकम हामी राजा महेन्द्रको पालामा जुन सम्मानमा बसेका थियौँ नि, त्यो सम्मानमा पुर्याउनका लागि, नागरिकलाई पुर्याउनका लागि मैले भनिहालेँ नि, प्रधानमन्त्री सम्माननीय बन्ने होइन, नेपाली जनतालाई सम्माननीय बनाउने हो के। प्रधानमन्त्री त मैले भनिहालेँ नि, हामीले अहिले चाहिँ
त्यही मार्गमा हिँडेको देखिन्छ है।
प्रधानमन्त्रीज्यूलाई हामीले भनिहाल्नु उहाँ सम्माननीय प्रधानमन्त्री हो, तर हामीलाई कुनै किन के अति प्रिय शब्द छ। अहिले देशको प्रधानमन्त्री को भन्यो भने हामी बालेन भन्छौँ क्या, बच्चा बच्चाले बालेन भन्छ क्या। त्यो भनेको उहाँलाई अपमान गरे वा सम्मान नगरे होइन नि, त्यो के हो भने अति प्रियता हो के, नजिक हो प्रधानमन्त्री
भनेपछि बालेन सामान्य प्रधानमन्त्री यसै गरी देश र जनताको पक्षमा विश्व शक्ति राष्ट्रलाई पनि मिलाउने गरी अगाडि बढ्नुहोस्, शुभकामना छ नि त।
हो। त्यही हो, उहाँको पालामा हामी नागरिक सम्माननीय भयौँ, हामीलाई सबै देशले सम्मान गर्ने वातावरण बन्यो भने अनि बालेन जिन्दाबाद होइन। आज हेर्नुहोस् त, देशको प्रधानमन्त्रीलाई बच्चा बच्चाले प्रधानमन्त्री को छ यो देशमा, त्यो बालेन बालेन भन्छन्। हिजो भन्न सक्थे? यो के छ भने प्रधानमन्त्री जनतामा जुन लोकप्रिय हुनुभएको छ त्यसले चाहिँ के छ भने जनताले प्रधानमन्त्रीलाई विश्वास गरेका छन्। यत्रो 2/3 नजिकको बहुमत दिए त उहाँको नेतृत्वमा सरकार बन्छ भनेर दिया हो नि त होइन। त्यसमा भूमिका रविजीको पनि छ। तर के छ भने यस्ता महान मान्छेहरू हिजोको राजनीतिमा देखिया थिए त? देखिया थिएनन्। त्यसकारण यी महान हस्तीहरूलाई फेरि पनि तपाईँको लोकप्रिय मिडिया मार्फत हामीले सलाम गर्नुपर्छ।
हस् रञ्जन सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।